अगाडि प्रश्न छ, छोटो प्रश्न हिजोको जस्तै। त्यहाँ लेखेको छ कि बङ्गालीले के लेख्ने? अब यहाँनिर हामीले चाहिँ गोर्खा नलेखेर जात मात्रै लेख्ने हो भन्ने कुरो आएको थियो र त्यहाँनिर त्यो सन्दर्भमा चाहिँ उहाँले एउटा प्रश्न राख्नु भएको छ एकजना भ्युवरले, बङ्गालीले के लेख्ने? बङ्गालीले त्यहाँ मैले भनेको छु अगाडि पनि, भट्टाचार्य लेख्ने, दास लेख्ने, सेनगुप्त लेख्ने, मुखर्जी लेख्ने। अब के छ उसको? उसको त्यो प्रकारले जान्छ, उसको जात लेख्नु पर्यो। र हामीले के लेख्नु पर्यो भन्दाखेरि राई लेख्नु पर्यो, तामाङ लेख्नु पर्यो, भुजेल लेख्नु पर्यो, बाहुन लेख्नु पर्यो, भोटे लेख्नु पर्यो, लेप्चा लेख्नु पर्यो। यो प्रकारले हामीले लेख्नुपर्छ, त्यसमा केही पनि प्रब्लम छैन। र अहिले अब हामीले हेर्नु पर्दाखेरि लिएर चाहिँ यो कुराको कलममा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने लिएर चाहिँ हामी रिजनलिजमलाई हामीले हेर्नुपर्छ। विशेष गरी अस्ति मैले भन्दै थिएँ, जस्तै यहाँनिर यो किन लेखियो भन्दाखेरि चाहिँ बिहारमा चाहिँ बिहारी, बङ्गालमा बङ्गाली, यहाँ के अरे अब महाराष्ट्रमा महाराष्ट्रन, यस्तो छ भनेर हाम्रो चाहिँ के हो, हाम्रो गोर्खाली लेख्नुपर्छ भन्ने कुरो छ। उनीहरूको चाहिँ ठाउँ अनुसारको छ नि त, बङ्गालमा बङ्गाली, बिहारमा बिहारी, होइन, उडिसामा उडिया, महाराष्ट्रमा, पन्जाबमा पन्जाबी, यो प्रकारले छ नि त। अब हाम्रो यहाँ दार्जिलिङको दार्जिलिङै, तर दार्जिलिङ चाहिँ रहेछ कसको? सिक्किमको भूभाग रहेछ। र हामीले भन्दाखेरि सिक्किमै भन्दा पनि केही पनि छैन, नोक्सान छैन, किनभने यो एउटा ट्रिटी अब्लिगेटेड भूभाग दस्तावेज अनुसार है, दस्तावेज अनुसार चाहिँ सिक्किमको हो र हामी सिक्किमै भन्दा हुन्छ। तर त्यस्तो त्यो लेख्नुपर्छ भन्ने छैन। मेन कुरो चाहिँ यहाँ एउटा कुरो बुझ्ने कुरो चाहिँ के छ भने यो चाहिँ जात आधारित सेन्सस हो, जात आधारित सेन्सस। यो चाहिँ जात आधारित सेन्सस हो, यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। यसमा के लेख्नुपर्छ? हामीले जात लेख्नुपर्छ ठिक प्रकारले। त्यो नै यसको पर्पस मेन चाहिँ त्यो हो। यो चाहिँ लिङ्ग्विस्टिक बेस चाहिँ होइन, यो चाहिँ जात आधारित हो र तपाईँको जात चाहिँ ठिक लेख्नुपर्छ। जातमा चाहिँ त्यहाँ गोर्खा लेख्नु हुँदैन। अब तपाईँको जातमा गोर्खा कसले लेख्नु भएको छ? तपाईँको डकुमेन्टलाई हेर्नुहोस्, तपाईँ कहाँ जन्मिनु भयो, कहाँ पढ्नुभयो, एडमिट कार्ड हेर्नुहोस्, तपाईँको पासपोर्ट हेर्नुहोस्, अब के के छ, भोटर लिस्टमा हेर्नुहोस्, आधार कार्ड हेर्नुहोस्, त्यहाँ के लेखेको छ? त्यहाँ मनोज थापा, मनोज तिम्सिना, मनोज बराइली, मनोज थामी, यसरी छ नि त। एउटा मैले मनोज भनेको चाहिँ एउटा उदाहरण मात्रै लेखेको मैले। जे डकुमेन्ट छ त्यो डकुमेन्ट लेख्नुहोस्। अब त्यहाँ किन थप्ने त? यो थप्नु चाहिँ हुँदैन, थप्यो भने चाहिँ त्यो ठिक हुँदैन, त्यो लिगल हुँदैन। र यहाँ चाहिँ बङ्गालीले के लेख्छ त्यो उसकै कुरो हो, उसको जात छ, उसको जात त्यहाँ लेख्छ। अब त्यहाँनिर अभिषेक बङ्गाली, अभिषेक महाराष्ट्रन, अभिषेक बिहारी, अभिषेक उडिया, अभिषेक पन्जाबी भन्छ, के लेख्छ उसको? अभिषेक सिंह, यसरी लेख्छ नि त, होइन? त्यो गर्दाखेरि लिएर चाहिँ यहाँनिर हामीले चाहिँ के गर्दछ भने बेसी कुरा हालेर कन्फ्युज गर्दछौँ क्या आफूलाई नि। यहाँ गोर्खा हाल्नुपर्छ नि छैन, किन गोर्खा जात होइन, गोर्खा थर होइन, गोर्खा भाषा होइन। त्यही कारणले गर्दाखेरि लिएर यो जातमा चाहिँ गोर्खा हाल्नु मिल्दैन, सिम्पल is that. अन्त बङ्गालीले के लेख्छ हामी त्यहाँ छोडिदिउँ, हामीले के लेख्छौँ भने हामी चाहिँ हाम्रो जात आफ्नो डकुमेन्ट अनुसार ठिक प्रकारले लेख्छौँ, यही नै कुरो हो।